कति मोबाइल चलाइरह सबैजना, यसो साथीहरू भेटघाट हुँदा त गफगाफ पनि गरौँ न।
ए हेर त, भ्रष्टाचार र अनियमितता अन्त्य गर्छु भन्ने हाम्रा मेयर 5 लाख घुससहित पक्राउ परेछन् नि त।
ए खै खै, मलाई नि देखाउ त, जताततै सेयर गर्नुपर्छ घुसे मेयरको।
एकछिन पर्ख। सामाजिक सञ्जालमा आएका सबै कुरा सत्य हुन्छन् भन्ने चाहिँ हुँदैन। त्यसैले सत्य तथ्य के हो बरु हामीले एकपटक बुझौँ न। रुक, म प्रहरीलाई फोन गर्छु।
ए पर्दैन, सामाजिक सञ्जालभरि छ्यापछ्याती भइसक्यो, आधिकारिक मिडियाले सम्म राखिसक्यो, बरु हामी पनि सेयर गरौँ न सबैजना।
नवीनले ठिकै त भन्दैछ सागर, बुझौँ न एकपटक, बुझ्दैमा के भएर।
ल हेर त साथीहरू, समाचार झुटो ठहर भएन त। झन्डै हामीहरू पनि गलत र भ्रामक समाचारका शिकार भएका। त्यसैले फेसबुक तथा सामाजिक सञ्जालमा आएका कुराहरू झट्ट हेर्दा विश्वास लाग्दा देखिए पनि साँचो नहुन पनि सक्छन्। त्यही भएर गलत र भ्रामक समाचारका विरुद्ध हामी जस्ता युवाहरू आजदेखि लाग्नुपर्छ। हेर त, यही समाचारको कारणले यो मेयरको बदनाम भएन त।
हो नि नवीन, समयमै संयमित भएन भने हामी सामाजिक सञ्जालबाट ठगिनुका साथै झुकिन पनि सक्छौँ। त्यसैले सूचना तथा समाचारको विश्वास गर्नु पूर्व एकपटक सम्बन्धित निकायबाट जानकारी लिने वा factnepal.com मा पठाएर पनि चेक गर्न सकिन्छ। अनि हामीहरू पनि सामाजिक सञ्जालमा आएका सबै कुरा नबुझी लाइक, कमेन्ट, सेयर गर्नु हुँदैन। गलत,
भ्रामक
तथ्यहीन सूचनाबाट हामी त टाढै बस्छौँ, हजुरहरू पनि बस्नुहोस्। मिथ्या सूचना विरुद्ध हामी युवा।
कति सूचना सही छ, कति गति हो मिथ्या।